दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु। म सरिता भारती। दर्शकवृन्द, गायक तथा मोडल दुर्गेश थापा यतिबेला कारबाहीमा परेका छन्। मूलत उनले तीज पर्वमा ख्यास पुतली शीर्षक राखेर छाडा र महिलाहरूको स्वतन्त्रतामा आँच पुग्ने प्रकारको गीत निकालेको र राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानलाई चुनौती दिँदै प्रतिष्ठानको नियम नमानेपछि उनी कारबाहीमा परेका हुन्। दर्शकवृन्द, यतिबेला दुर्गेशलाई अनुशासन नमानेको र नेपाली लोक संस्कृतिलाई असर पारेको ठहर गर्दै राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानबाट निष्कासन गरिएको छ। आखिर दुर्गेशले किन लोक तथा दोहोरी गीत प्रतिष्ठानको निर्देशन मानेनन् त? उनीमाथि कस्तो कस्तो कारबाही गरिएको छ त? यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट तयार गरिएको छ। यो रिपोर्ट राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गर्नुहोला, यसलाई कमेन्ट र लाइक पनि गर्नुहोला। यदि ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकवृन्द, यसअघि तिहार गीत ह्याप्पी तिहार चिसो बियर बजारमा ल्याएर प्रहरी हिरासतमा पुगेका गायक तथा मोडेल दुर्गेश थापालाई 2066 सालमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले कानुन कारबाहीबाट जोगाउन निकै प्रयास गरेको थियो। तर यसपटक राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले नै उनलाई साधारण सदस्य समेत नरहने गरी संस्थाबाट हटाएको छ। दुर्गेश थापाले यसपटकको तीजलाई लक्षित गरेर 10 दिन अघि बिच्चा बिच्चा चार ख्यास पुतली शीर्षकमा नयाँ तीज भाका बजारमा ल्याएका थिए। सोही गीतबाट उनी कारबाहीमा परेका हुन्। उनले यो गीतको भिडियो रिलिज गर्नु अघि नै गीतको प्रचार प्रसारका लागि ख्यास पुतली शीर्षकको पोस्टर सार्वजनिक गरेका थिए। सो पोस्टर सार्वजनिक भएपछि नेपाल लोक तथा दोहोरी गीत प्रतिष्ठानले एक पत्र काटी दुर्गेशलाई बिच्चा बिच्चा चार गीतमा यो शीर्षक नराख्न निर्देशन दिएको थियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको यो निर्देशनलाई व्यवस्था गर्दै गायक दुर्गेश थापाले यो गीतको भिडियो सार्वजनिक गरेका हुन्। दर्शकवृन्द, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका अध्यक्ष रमेश विजीका अनुसार ख्यास पुतली आफैमा अश्लील शब्द हो। नेपाली महिलाहरूको महान चाडमा केटाहरूले मात्र गीत गाएर त्यो पनि अश्लील शब्द प्रयोग गरेर बजारमा ल्याउनु आफैमा राम्रो नभएको अध्यक्ष रमेशको कथन छ। दर्शकवृन्द, यसरी दुर्गेशले यो गीत ल्याएपछि शीर्षक र पोस्टर सच्याएर यो गीतलाई रिलिज गर्न पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले दुर्गेशलाई अनुरोध गर्यो। तर आफू कुनै पनि हालतमा यो गीतको शीर्षक र पोस्टर सच्याउने पक्षमा नरहेको, यो गीत अश्लील नभएको भन्ने जवाफ दुर्गेशले दिए। दुर्गेशबाट यस्तो जवाफ आएपछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको आइतबार बसेको केन्द्रीय सदस्य कार्य समितिको बहुमतले गायक दुर्गेशलाई प्रतिष्ठानको साधारण सदस्यबाट समेत हटाएको छ। दर्शक पनि यसै विषयमा प्रतिष्ठानका अध्यक्ष रमेश विजीले ब्युटी न्युज नेपालसँग भने, नेपाली लोकसङ्गीत क्षेत्रमा धेरैले मन पराएका कलाकार भएका कारण हामीले दुर्गेशजीलाई अश्लीलता नफैलाउन अनुरोध गर्दै त्यो नाम सच्याउनुहोस् भन्यौँ, तर उहाँले त लोक दोहोरी प्रतिष्ठान नै नचाहिने प्रकारको जवाफ दिनुभयो। सोही कारण प्रतिष्ठानको बहुमत कार्य समितिले उहाँलाई अहिले कालो सूचीमा राख्नुका साथै साधारण सदस्यबाट समेत हटाइएको हो। दर्शकवृन्द, यसरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको कारबाहीपछि दुर्गेशले कुनै पनि प्रक्रिया दिएका छैनन्। आफूले नसोचेको कारबाहीमा परेपछि उनलाई अहिले निकै ठूलो झड्का लागेको छ। लोकदोहोरी गायक गायिकाहरूको सबैभन्दा ठूलो संस्थाले आफूलाई साधारण सदस्य समेत नरहने गरी प्रतिष्ठानबाट हटाउनु दुर्गेशका लागि पक्कै पनि राम्रो कुरा होइन। आउँदा दिनमा उनले गीत सङ्गीतबाट मनपरी गर्ने छैनन् भन्ने विश्वास लोक दोहोरी प्रतिष्ठानको रहेको छ। हेरौँ अब दुर्गेशले आफूलाई कसरी अघि बढाउनेछन्। दर्शकवृन्द, दुर्गेशलाई प्रतिष्ठानले कारबाही गर्नु सही हो कि गलत हो? दुर्गेशले तीजमा ल्याएको ख्यास पुतली गीत सभ्य हो कि असभ्य हो? सही प्रतिक्रिया दिनुहोला र ब्युटी न्युज नेपाललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।